परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामीहरूलाई प्रेम गर्ने परमेश्वर, तपाईँहरू हामीहरू सबैलाई मुक्ति दिने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जो जो जुममा, फेसबुकमा अनि युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन बताउनलाई म तपाईँहरूको माझमा आइसकेको छु। म तपाईँहरूको माझमा अहिले भर्खरसम्म तपाईँको लिस्ट हिजो निकालिएको थिएन रहेछ, केले गर्दा हो थाहा छैन। अनि यो लिस्ट निकाल्दै थिएँ, पठाइसकेको छु, त्यो पनि ध्यान दिएर हेर्नुहोला भन्ने कामना आग्रह पनि गर्न चाहन्छु र वचन अगाडि बढाउन चाहन्छु। आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु यूहन्नाको पुस्तकबाट। हामी यूहन्नाको पुस्तकमा निरन्तर रूपमा हेरिराखेका छौँ। आउनुहोस्, हामी यूहन्नाको पुस्तककोबाट वचन हामी हेर्नेछौँ। तपाईँहरूलाई कस्तो लागिराखेको छ यूहन्नाको पुस्तक? तपाईँहरू आजकल वचन पछाडि एकदमै आफ्नो आशिषका कुराहरू, इन्साइटका कुराहरू वितरण गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, जो एकदमै राम्रो कुरा हो। तपाईँहरूले यो युट्युबबाट पनि हेर्नुहुन्छ, जतिजना प्रिय मित्रहरूले युट्युबबाट हेर्नुहुन्छ, यहाँहरूको पनि आफ्नो इन्साइटका कुराहरू, मन्तव्यका कुराहरू त्यहाँ बोल्दा बोल्दै केही मिस्टेकहरू पनि भएको हुनसक्छ, ध्यान दिएर अलि हामीलाई पनि सुझाव सल्लाहहरू दिनको लागि हेरेर लेख्नुहोला भनेर पनि म बिन्ती गर्न चाहन्छु। र त्यस्तै गरिकन तपाईँहरू जतिजना जुममा बस्नुहुन्छ, तपाईँहरूले पनि ध्यान दिएर सुनिरहनु भएको छ र यस वचनबाट प्राप्त भएको कुराहरू के सिक्नु भएको छ त्यो कुराहरू बताइरहनु भएको छ र तपाईँको हृदय पनि परिवर्तन हुँदै आएको छ। हामी अस्ति हेटौँडामा भेट्दाखेरि हामीलाई यो कुराको महसुस भइसकेको छ कि तपाईँहरू पहिलाको भन्दा अहिले एक स्टेप, दुई स्टेप, कोही त तीन स्टेप माथि उक्लिसक्नु भएको मैले महसुस गरेको छु। त्यसको लागि यहाँलाई बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशिष दिनुभएको होस् भनेर भन्न चाहन्छु। आज त्यसै कारणले परमेश्वरमा, किनभने हामी हाम्रो परमेश्वरलाई जसले चिन्दैन त्यो मान्छे चाहिँ यस्तो बालक, यस्तो मूर्ख बालक जस्तो हो, जसको हातभरि सुनको डल्ला राखिदिएको छ, तर पनि उसले फ्याँकेर 10 रुपियाँको बिस्कुटमा मरिहत्ते गर्दछ भनेको जस्तो हो प्रियजनहरू। त्यसकारणले आज हामी हेर्दछौँ परमेश्वरको वचन यूहन्नाको 4 अध्यायको 25 देखि 26 सम्म यस्तै परिप्रेक्ष्यलाई लिएर प्रियजनहरू आज हामीले हेर्दैछौँ परमेश्वरको वचन जुन प्रकारको 25 देखि 26 सम्म हेर्दछौँ, योभन्दा अगाडिको कुराहरू हेर्दै गर्दाखेरि हामी कुन अवस्थामा छौँ भने त्यहाँ चाहिँ पानी खाने ठाउँ छ, त्यो चाहिँ इनार छ, याकुबको इनार छ। त्यो याकुबको इनारमा प्रभु येशू पुग्नु भएको छ। त्यहाँ एउटा सामरी स्त्री छ, मध्याहको बेला छ, त्यहाँ दुईजनाको बिचमा सङ्गति भइराखेको छ, यानि कि प्रभु येशू र अनि चाहिँ के भनेदेखि मण्डलीको बिचमा सङ्गतिको सङ्केत त्यहाँ चाहिँ त्यो चिन्हहरू देखिराखेको छ। प्रभु येशूले त्यो सामरी स्त्रीको पाप देखाइरहनु भएको छ। पाप देखाए पनि प्रभु येशूले चाहिँ के भनेदेखि उसँग राम्रोसँगले व्यवहार गरिरहनु भएको छ। अनि यसबाट हामी थाहा पाउँदछौँ कि परमेश्वरले पनि हामीसँग त्यस्तै नै व्यवहार गर्नुहुन्छ। हामी पापी, हाम्रो पापहरू सबै उहाँलाई थाहा छ, हामी भन्न नचाहे तापनि सबै कुरा उहाँलाई थाहा छ, तर पनि उहाँले हामीलाई बोलाइरहनुहुन्छ, सिकाइरहनुहुन्छ। परमेश्वरको वचन, परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ अत्यन्तै प्रेमिलो अनुग्रहकारी हुनुहुन्छ भनेर हामीले योभन्दा अगाडि पनि सिक्दै आएको कुराहरू छ प्रियजनहरू। अब आज हामी हेर्नेछौँ त्यसपछि के हुन्छ त, के कुराको पर्दाफास हुनेछ आज, के कुराको दर्शन हुनेछ आज, आज एकदम महत्त्वपूर्ण कुराहरू हुनेछ भनेर चाहिँ यहाँ यो उसमा देखाउनेछ। आजको वचन एकदमै महत्त्वपूर्ण हुनेवाला छ तपाईँको जीवनमा, यानि कि सामरीको जीवनमा, यानि कि मण्डलीको जीवनमा। त्यसैले आजको भाग रहेको छ वचनको 56 अनि आजको वचनको शीर्षक रहेको छ मसिहाको दुर्लभ दर्शन। मसिहाको दुर्लभ दर्शन। प्रियजनहरू, हामी 25 देखि 26 यसरी हेर्नेछौँ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि तपाईँ मसिहा जान्दछु कि मसिहा आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुनेछ तब उहाँले नै हामीलाई सबै कुरा बताइदिनुहुनेछ। तब 26 येशूले भन्नुभयो, तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ।
हालेलुया। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस् प्रियजनहरू हो। अनि यो महिला पापी थिइन्, यद्यपि पापी भए तापनि पवित्र परमेश्वर, मसाया परमेश्वर, यावे परमेश्वरको प्रतिनिधि, यानि कि यावे परमेश्वरको के भने अवतार, अनि उसैको छेउमा जुन अवतार, जुन परमेश्वर पितालाई मोसाले हेर्न सकेका थिएनन्, यानि कि देख्न मिल्दैन थियो, दर्शन गर्न मिल्दैन थियो, एकदम भयङ्करको परमेश्वर छु भन्नुहुन्थ्यो, तर पछाडिको भाग अलिकति मात्र देखाइदिनु भएको थियो। त्यसको प्रभावले पनि मोसाको अनुहार चाहिँ तल पर्वतभन्दा तल गइसकेपछि यहुदीहरूले हेर्न सकेका थिएनन्। त्यस्तो परमेश्वर आफ्नो सम्पूर्ण त्यो वैभवहरू स्वर्गमै निभाएर अनि त्यसपछि आफू मान्छे बनेर अहिले त पापी नि त्यो सामरी स्त्रीको अगाडि ठ्याक्कै आएर तिर्खालु जस्तो भएर बसिरहनु भएको छ। सामरी नेट चट्ट चट्ट गइराखेको छ, किन हो? हुन्छ, हामी कहाँ पुगिरहेको थिएँ, कहाँ पुर्याइदियो नेटले, होइन? ओके, हामीहरू हेर्दै थियौँ, पोइन्ट 1बाट सुरु गर्दैछौँ है त। हाम्रो दुईटा पोइन्टबाट तपाईँहरूको माझमा ल्याइराखेको छु र पहिलो पोइन्ट रहेको छ मसिहको प्रतीक्षा। मसिहको प्रतीक्षा। अब पदको 25बाट हामी हेर्नेछौँ। पद 25मा यही कुरा लेखिएको छ। पद 25मा प्रियजनहरू बोल्ने कुराहरू अलि हराएको जस्तो छ, एनिवे प्रार्थना गरिदिनु होला। अनि पास्टर सन्तले अघि प्रार्थना गरेकोमा पाएको बल अलि हरायो कि क्या, पास्टर सन्तले फेरि प्रार्थना गर्दै रहनु होला। हुन्छ, म कोसिस गरिरहनेछु। हुन्छ, 25 पदमा यसरी भनिएको छ, त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउँदै हुनुहुन्छ। मसीह आउँदैछ, म जान्दछु कि मसीह आउँदै हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरो बताउनुहुनेछ। प्रियजन, यसबाट के बुझिन्छ भने पहिलो पोइन्टले भन्छ मसीहको प्रतीक्षा। मसीहको प्रतीक्षा भनेको मतलब के बुझ्न सकिन्छ भने, हेर्नुहोस् यहाँ एउटा सामरियाको महिलाले के भनिरहेकी छन् भने, महिलालाई त्यो उनले भनिरहेको चाहिँ मलाई थाहा छ। के थाहा छ त भन्दा मसीह आउँदै हुनुहुन्छ। यसको मतलब उनीहरूलाई के थाहा रहेछ? एउटा यहुदी मानिसहरूलाई मात्रै होइन, अनि के त भन्दा त्यहाँ सामरी मानिसहरूलाई पनि थाहा रहेछ। सामरी मानिसको पनि के भनेदेखि सबभन्दा कि चाहिँ हेपिएकी, पेलिएकी, निन्दा गरिएकी व्यक्ति हुन सक्छ, उनलाई पनि थाहा रहेछ मसीह आउँदै हुनुहुन्छ भन्ने कुरा। मसीह भनेको कस्तो हुनुहुन्छ भन्ने कुरा उसलाई त थाहा रहेछ नि त। यसको मतलब उनीहरू त प्रतीक्षा गरिरहेका रहेछन् नि त। त्यो बेलामा चाहिँ राजा आउँदैछ, मसीह आउँदैछ, सबलाई चाहिँ के त सिकाउनु हुनेछ, बोल्न सिकाउनु हुनेछ, हामीलाई आशा दिनुहुनेछ, अनि उहाँले सबै कुरा बताउनु हुनेछ। उहाँ चाहिँ एउटा आशाको केन्द्र हुनुहुनेछ। कत्रो ठुलो आशा मसीहको नाममा उनीहरूले गरेका छन् प्रियजनहरू। तब उहाँ आउनुहुन्छ, उहाँले हामीलाई सबै कुरा बताउनुहुन्छ भनिसकेपछि एउटा साधारण महिलाले त यस्तो कुरा गर्दाखेरि हामीले यो कुरा बुझ्न जरुरी छ कि साधारण महिलालाई पनि चाहिँ के भनेदेखि परमेश्वरको कुरा, मसीह आउने कुरा, परमेश्वरको योजनाको कुरा, अगमबाणीको कुरा, यी सबै कुराहरू थाहा छ भनिसकेपछि त्यो बेलामा पनि बाइबल स्टडी चाहिँ कस्तो राम्रोसँग भएको रहेछ भनेर बुझ्नुपर्छ कि पर्दैन? मसीह आउँदै हुनुहुन्छ, उहाँ आउनुहुन्छ, सिकाउनुहुन्छ, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ यो भनेर चाहिँ भन्दै गर्दाखेरि त्यो बेलाको मानिसहरूले चाहिँ परमेश्वरको बारेमा सिक्नको लागि कति धेरै तृषित भएर मसीहलाई पर्खिरहेका रहेछन् भन्ने कुराहरू हामी बुझ्दछौँ प्रियजनहरू। तपाईँले सामरी स्त्री जो पापी मानिस हो, जो चाहिँ एउटा समाजको पनि एकदम तल्लो स्तरको मानिस हो, उसलाई त मसायाको बारेमा, मसायाको महत्त्वको बारेमा थाहा छ। अनि आज मानिसहरू मसायाको बारेमा थाहै नपाउन कोसिस गरिरहेछन् प्रियजनहरू। कस्तो अचम्मको कुरा। त्यो बेलामा मसायालाई मानिसले पर्खिरहेका थिए। यो वाक्यांशले सामरियाको विश्वासलाई झल्काउँछ। वास्तवमा भन्ने हो भने मसायामा उनमा मसायाप्रति उनको विश्वास प्रष्टसँग देखिन्छ, तर येशूलाई चाहिँ मसाया भनेर चिनिराखेको अवस्था छैन। हेर्नुहोस् है कस्तो अचम्म छ। त्यसले गर्दाखेरि उनले सामरीले चाहिँ मसायाको बारेमा आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ भनेर एकदम आदरसँग भनिराखेकी छ, तर चाहिँ के भनेदेखि उसले आफैसँग बसेको मसायालाई नचिनेको अवस्था छ। त्यस्तै गरी प्रियजनहरू, मसाया आइसक्नु भएको छ तपाईँको र मेरो माझमा, तपाईँ र मसँग मसाया आइसक्नु भएको छ। हामी चिन्दै चिन्दैनौँ, हामी पानी नै पिउन दिँदैनौँ, हामी आदरै गर्दैनौँ भनेदेखि अनि मसायाले छक्क परेर हेरिरहनु भएको छ, कस्ता मूर्ख बालकहरू रहेछन् हौ, म आइसकेको छु, मलाई यिनीहरूले थाहै पाएका छैनन्। उहाँले के भन्दाखेरि सत्यको पूर्णतामा मार्ग प्रदर्शन गर्नुहुनेछ भनेर भनिएको छ, भन्दैछ ऊ सामरी स्त्रीले। सामरियाहरू पनि किन त भन्दा 5 पुस्तक मान्दथे नि त।
5 पुस्तक मान्दथे, पेन्टाटुक भन्छन् जसलाई, 5 पुस्तक मान्दथे। उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तकलाई पञ्चपुस्तक अथवा पेन्टाटुक अथवा तोरा भन्दछ। प्रियजन, ती के हुन्, के अर्थ हो भन्ने कुरा अहिले प्रसङ्ग छैन, पछि कुनै बेला भनौँला। एनिवेज, अनि त्यसपछि आएर प्रियजनहरू उनले 5 पुस्तक जान्दथे, 5 पुस्तक मान्दथे, 5 पुस्तक अध्ययन गर्दथे, 5 पुस्तकमा विश्वास गर्दथे। त्यसैले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ उनले थाहा पाएको थियो कि मसाया आउनेवाला छ। कसरी थाहा पायो त? 5 पुस्तकमा मसाया लेखेकै छैन, 5 पुस्तकमा मसाया लेखेकै छैन। यसबाट हामीले विचार गर्दछौँ कि त्यो बेला पनि बाइबल स्टडी चाहिँ राम्रोसँग हुँदो रहेछ है। कसरी चाहिँ राम्रोसँग हुँदो रहेछ त भन्दा मसाया त डाइरेक्ट लेखेको छैन, तर उत्पत्तिको के भने 3:15 लेखिदिएको छ नि त। के लेखिदिएको छ त भन्दाखेरि प्रियजन, तपाईँ बाइबल पल्टाएर हेर्नुहोला, उत्पत्तिको 3:15 छ। प्रियजनहरू, यहाँ भनिएको छ महिलाको सन्तानले सर्पको टाउको कुच्याउनेछ, अथवा स्त्रीको सन्तानले, महिला भन्नाले स्त्रीको सन्तानले सर्पको टाउको कुच्याउनेछ भनेर भनिएको अर्थ छ। प्रियजन, त्यो वास्तवमा भनेको को त भन्दाखेरि स्त्रीको सन्तान भनेको त्यही प्रभु येशू। त्यही प्रभु येशू भनेको को त भन्दा मसाया। त्यही मसाया आएर चाहिँ के गर्नेछ? टाउको कुच्याउनेछ। सर्प भनेको के हो त? दुष्ट। दुष्ट भनेको के? समाजको दुष्टता, रोग ल्याउने दुष्टता, हरेक कुराको दुष्टता, झगडा पार्ने दुष्टता। त्यसले टाउको उचालेको छ, त्यसले मानिसहरूलाई दुष्ट आत्मा दिइराखेको छ धमाधम। तर त्यसलाई अब चाहिँ स्त्रीको सन्तान आएर के गर्नेछ त भन्दाखेरि त्यसको टाउको चकनाचुर पार्नेछ, कुच्याइदिनेछ भनेर भन्दै गर्दाखेरि यहाँ चाहिँ के त भन्दाखेरि सामरी स्त्रीलाई थाहा भइसकेको रहेछ। यही पदबाट हामी बुझ्न सक्छौँ कि पेन्टाटुकबाट हामी बुझ्न सक्छौँ कि उनीहरूको अध्ययन कति राम्रो रहेछ भनेर। र यसैको आधारमा सम्भवतः उसले बोलेकी हुन सक्छ कि मसाया आउँदै हुनुहुन्छ, सिकाउनु हुनेछ, उहाँले सबै कुरा, उहाँको आशामा हामी बसेका छौँ। प्रियजन, र व्यवस्था 18:15 किनभने उनीहरूको पेन्टाटुकले सिकेको कुराहरू के छ त भन्दा व्यवस्थाको 18:15 भनिएको छ, तिम्रा परमप्रभु परमेश्वरले तिम्रो लागि तिमीहरू बीचबाट मेरो जस्तै भविष्यवक्ता पठाउनुहुनेछ। मेरो जस्तै भविष्यवक्ता पठाउनुहुनेछ। एउटा यस्तो भविष्यवक्ता पठाउनुहुनेछ परमेश्वरले, उहाँ चाहिँ भविष्यवक्ता। किनभने अघि नै हेर्नुहोस् न यहाँ कस्तो कुराहरू सामरीले सिकेको रहेछ भनेदेखि तपाईँ त भविष्यवक्ता रहेछ, तपाईँ त अगमवक्ता रहेछ भनेपछि उसलाई त दिमागमा रहेछ नि त परमेश्वरले चाहिँ मसाया पठाउनुहुन्छ, त्यो मसाया चाहिँ अगमवक्ता हो, अनि त्यो मसाया चाहिँ अगमवक्ताहरूको पनि अगमवक्ता हो। त्यो मसाया आएर हामीलाई सिकाउनुहुन्छ, हामीलाई सम्पूर्ण कुराहरूबाट के भन्छ उत्साह दिनुहुन्छ भन्ने कुराहरू त उसलाई थाहा रहेछ नि त। त्यस कारणले गर्दाखेरि के कुरा स्पष्ट रूपमा थाहा रहेछ भने त्यो एरियाका मानिसहरूले मसाया आउनुहुन्छ भनेर पर्खिरहेको, प्रतीक्षा गरेको कुराहरू थाहा रहेछ। र मसाया आइसकेपछि त के हुनेछ त भन्दाखेरि म हुनेछ त भन्दाखेरि अनि त्यसपछि आउनुहुनेछ, उहाँले हामीलाई सबै कुरा बताउनुहुनेछ भनेर उनीहरू कति ढुक्कसँग विश्वास गरेका छन्। किनभने यहाँ स्त्रीले के भनेकी छ, म जान्दछु, म जान्दछु, I know Messiah, I know Jesus will come, I know भनेको मलाई थाहा छ। कस्तो स्पष्टसँग भनिएको छ त्यहाँ प्रियजनहरू, मलाई थाहा छ मसाया आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ, अनि जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुन्छ। कत्रो आशामा बसेकी महिला, कत्रो आशामा बसेकी स्त्री, सामरी स्त्री रहेछन्। त्यस्तै त्यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यहाँका मानिसहरूले कसरी मसायालाई पर्खिराखेका रहेछन् त प्रियजनहरू, हेर्नुहोस् त कस्तो किसिमको त्यहाँ चाहिँ मसाया आउने बाटो तयारी भइसकेको रहेछ, मानिसहरूले मसायालाई पर्खिराखेको रहेछ भन्ने कुरा स्पष्ट छ प्रियजनहरू। प्रियजनहरू, दोस्रो पोइन्टमा हामी हेरौँ। दोस्रो पोइन्टले के भन्छ भने येशूको परिचय, पद 26 मा, पद 26 ले भन्छ येशूको परिचय खुल्ने भयो। अब प्रियजनहरू, अहिलेसम्म प्रभु येशूले म को हुँ भनेको थिएन। पद 26 मा आएर के भन्नुहुन्छ, अनि सामरी स्त्रीले नै मसायाको कुरा निकाली है। अब मसायाको कुरा निकालिसकेपछि म जान्दछु सम्म भनेकी छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि अब प्रभु येशूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि प्रभु येशू खुसी हुनुभएको छ। अनि त्यसपछि भन्यो म जान्दछु भनेर भनिसकेपछि के हो त भन्दाखेरि यहाँ चाहिँ प्रभु येशू व्यक्तिगत परमेश्वर हुनुहुन्छ। म जान्दछु, मलाई थाहा छ, म जान्दछु प्रभु येशू मसाया हुनुहुन्छ, म जान्दछु, म यो शरीर छोड्नेवाला छु, म जान्दछु, म शरीर छोडेर म आत्मा हुँ, आत्मा हुनेवाला छु, म जान्दछु कि म चाहिँ परमेश्वर प्रभु येशू मसायासँग म जानेवाला छु, म जान्दछु। निश्चितता त्यहाँनिर देखेर प्रियजनहरू, प्रभु येशूले मसीह के भन्छ, म सामरी स्त्रीको निश्चितता देखेर आफ्नो दर्शन दिनुभएको छ।
त्यसकारण दोस्रो पोइन्टले भनेको छ प्रियजनहरू, के भनेको छ त भन्दा येशूको परिचय, अर्थात् येशूले दर्शन दिनुभएको छ प्रियजन, आफ्नो परिचय दिनुभएको छ, आफू को हो भन्ने कुरा बताउनु भएको छ। येशूले सिधै भन्नुभएको छ, म जसले तिमीलाई यो भनिरहेको छु म मसीह नै हुँ। येशूले महिलामाथि आफ्नो वास्तविकता प्रकट गरिदिनु भयो, खुल्लम खुल्ला, मै त हुने मसाया, मै त हुने त्यो तिमीले पर्खेको व्यक्ति, मै त हुने सिकाउने भनेर प्रभु येशूले ठ्याक्कै त्यहाँनिर आएर भनिदिनु भयो। ठ्याक्क भनिदिनु भएपछि यो संवाद चाहिँ कस्तो थियो त भन्दा ख्रीष्ट हुनुहुने बारेमा के त भन्दाखेरि येशूको खुलासा भएको बाइबलमा दुर्लभ उदाहरणहरूमध्ये यो एउटा दुर्लभ उदाहरण हो। दुर्लभ कुरा भएको छ प्रियजनहरू। त्यहाँ चाहिँ भनिएको छ, कसैले भन्दछ प्रभु येशू मसीह होइन भनेर भन्दछ, तर चाहिँ प्रियजनहरू यहाँ सामरी स्त्रीले भनेको छ मसाया आउँदै हुनुहुन्छ, उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ भन्दाखेरि त्यो मै हुँ भनेर उहाँले भन्नु त्यो दुर्लभ। कति ठाउँमा म मानिसको पुत्र भन्नुभएको छ, पिता भन्नुभएको छ, पिता म पुत्र मात्रै हुँ भन्नुभएको छ, आदि इत्यादि धेरै कुरा भन्नुभएको छ। तर यो कुरालाई तपाईँले हेर्नुहोस्, यहाँ एकदम अचम्म दुर्लभ किसिमको शब्द प्रयोग भएको छ। प्रभु येशूले म उही हुँ भन्नुभएको छ। म उही हुँ, म त्यही हुँ, अर्थात् म हुँ जो हुँ, I am who I am भनेर भन्ने शब्दहरू यहाँ प्रयोग गरिएको छ प्रियजनहरू। किनभने म मसीह हुँ भनेको म उही हुँ भनेर भनिएको प्रियजनहरू। मसीह हुँ अथवा भनेको मतलब उही हुँ अथवा चाहिँ के भने तपाईँ प्रस्थानको पुस्तकमा हेर्नुभयो भनेदेखि अथवा पेन्टाटुकमा तपाईँले पटक पटक हेर्नुभयो भने परमेश्वरले भन्नुभएको छ मोसाले तपाईँ को हो, को हो भनेर सोद्धा म उही हुँ जो हुँ भनेर भनिएको छ। त्यही इक्वल्ली यहाँ पनि कुरा गरिएको छ, म हुँ जो हुँ भन्ने शब्दबाट नै यावे भन्ने निस्केको। कसरी यावे भन्ने शब्द निस्क्यो भने युड हे वा हे भन्ने शब्दबाट यावे भन्ने शब्द निस्किएको। त्यसको अर्थ नै म हुँ जो हुँ भन्ने हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ प्रभु येशूले भन्नुभएको छ सामरीसँग, म हुँ जो तिमीले भनिराखेको हो, म नै मसाया हुँ। यसकारण प्रियजनहरू यहाँ परमेश्वरले आफ्नो के भनेदेखि दर्शन त्यो सामरी स्त्रीलाई दिनुभएको छ। यो संवाद चाहिँ हामीले के त भन्दा दुर्लभ हो भनेर हामीले भनिसकेका छौँ। यहाँले चाहिँ आत्मिक सत्यताको खोजीमा रहेका यसरी नै सबैलाई आफूलाई प्रकट गर्नुहुनेछ प्रियजन। हालेलुया। जसले खोजेको छ त्यसले पाउनेछ, जसले ढकढक्याउँछ उसको लागि ढोका खोलिनेछ। यहाँ ठ्याक्कै मिल्न आएको छ प्रियजनहरू, किनभने प्रभु येशूलाई उसले के भनेकी छ, म मसायालाई पर्खिरहेको छु, मसायालाई प्रतीक्षा गरिराखेको छु भनेकी छ। मसायालाई प्रतीक्षा गरिरहेको छु भन्दाखेरि त के त उसले मसायालाई खोजिराखेकी रहेछ, आउनुहुन्छ भन्ने थाहा भएर खोजिराखेकी रहेछ, देखेको छैन तैपनि विश्वास गरेर खोजिराखेकी रहेछ प्रियजनहरू। त्यसकारण परमेश्वरले यसरी नदेखे तापनि विश्वास गरेर खोजिराखेको मानिसहरूको सामान्य हाम्रो मसाया टक्रक्कै आउनुहुनेछ, दर्शन दिनुहुनेछ, सहायता गर्नुहुनेछ, बाटो देखाउनुहुनेछ, सिकाउनुहुनेछ। यही कुराको सामरीले जसरी विश्वास गरे त्यस्तै विश्वास हामीले पनि गर्नु जरुरी छ प्रियजनहरू। आमेन। सामरीकी महिलासँग येशूको संवाद एउटा महत्त्वपूर्ण मोडमा पुगिसकेको थियो। पहिला चाहिँ शङ्का गरेकी थिए अथवा साधारण को मान्छे होला भनेकी थिए, बिस्तारै बिस्तारै यो मान्छे फरक रहेछ भन्दै भन्दै गर्दाखेरि अब चाहिँ महत्त्वपूर्ण क्लाइमेक्समा त्यो उनीहरूको कुराकानी क्लाइमेक्समा पुगिसकेको कुराहरू हामी पाउँदछौँ, जहाँ येशू आफैलाई चाहिँ मसीहको रूपमा अर्थात् उद्धारकर्ताको रूपमा, ख्रीष्टको रूपमा सामरी स्त्रीको अगाडि प्रकट गरिदिनु भएको छ प्रियजन। हालेलुया, प्रकट गरिदिनु भएको छ। यो दुर्लभ खुलासा हो, फेरि पनि भन्दछु यो दुर्लभ खुलासा हो, किनभने येशूले सामान्यतः आफ्नो पहिचानलाई स्पष्ट रूपमा प्रकट गर्नुहुन्न थियो। यो चाहिँ समर्पित खोजी गर्ने र त्यो सत्यको प्रतीक्षामा रहेका व्यक्तिहरूसँग गरिएको व्यक्तिगत शिक्षाको उदाहरण हो। तपाईँ साँच्चै नै भन्ने हो भने परमेश्वरमा एकदमै समर्पित भएर खोजी गर्नुभयो भने तपाईँको ठ्याक्कै नजिकै आउनुहुन्छ प्रियजनहरू। तपाईँको अगाडि परमेश्वर आउनुहुनेछ, तपाईँको प्रतीक्षा पुरा हुनेछ, तपाईँको खोज पुरा हुनेछ, तपाईँ भाग्यमानी हुनुहुनेछ, तपाईँ धन्यको हुनेछ। त्यस्तो व्यक्ति जो चाहिँ के भनेदेखि व्यक्तिगत रूपमा, सामूहिक रूपमा जो व्यक्ति चाहिँ समर्पित भएर खोजी गर्दछ उसको सामान्य प्रभु येशू यसै गरी म यहाँ छु भन्दै आउनुहुनेछ।
यूहन्ना 18:12 भनिएको छ, म संसारको ज्योति हुँ, जो मेरो पछि लाग्छ ऊ कहिले अँध्यारोमा हिँड्ने छैन भनिएको छ प्रियजन। त्यसैले परमेश्वर प्रभु येशू मसाया भनेको संसारको ज्योति हुनुहुन्छ प्रियजनहरू। मत्ती 16:16 भनिएको छ, पत्रुसले येशूलाई मसीह भनेर चिनेर स्वीकार गरेको कुराहरू छ प्रियजनहरू। त्यस्तै गरिकन यूहन्ना 8:24 यदि तिमीहरूले म को हुँ भन्ने विश्वास गरेनौ भने तिमीहरूको पापैमा मर्नेछौ भनेर भनिएको छ प्रियजन। यहाँ कस्तो यो अलिकति शक्तिशाली वचन छ, अलिकति झसङ्गै पार्ने खालको वचन छ। यहाँ भनिएको छ यूहन्ना 8:24 यदि तिमीहरूले म को हुँ भन्ने विश्वास गरेनौ भने तिमीहरू तिमीहरूकै पापमा मर्नेछौ। हेर्नुहोस् है प्रियजन, त्यस कारणले एउटा कुरा यहाँहरूलाई म बिन्ती गर्दछु, सम्पूर्ण जतिजना सुनिरहनु भएको छ बिन्ती गर्दछु, तपाईँहरूले येशू को हुनुहुन्छ भन्ने कुराहरू वास्तवमा चिनेर विश्वास गर्नुहोस्। लहै लहैमा लागेर विश्वास गरेकोले हुँदैन, चिनेर विश्वास गर्नुहोस्, विश्वास गरेर विश्वास गर्नुहोस्, हृदयदेखि विश्वास गर्नुहोस्, शङ्का नगरिकन विश्वास गर्नुहोस्। तब मात्रै के हुनेछ भने तपाईँ हामी हाम्रो पापमा मर्नुपर्ने छैन, अन्यथा पापमा नै मर्नुपर्ने पर्ला भनेर प्रभु येशूले परमेश्वरको वचनले यहाँनिर भनिएको छ यूहन्नाको 8:24 प्रियजन। त्यस कारणले यहाँनिर आएर के भनेदेखि स्त्रीको सामुन्ने, त्यो सामरी स्त्रीको सामुन्ने को देखा परेको रहेछ त भन्दा सर्वशक्तिमान परमेश्वर मसाया देखा पर्नु भएको रहेछ प्रियजनहरू। अनि यो कुरा चाहिँ के भनेदेखि उसले सामरी महिलाले सुनी, थाहा पाइसकेपछि के हुन्छ अब त्यसपछिको अर्को एपिसोडमा हामी भन्नेछौँ। तर प्रियजनहरू, हामी यसको अर्थहरूको सम्बन्धमा हामी हेर्नेछौँ कि चाहिँ के भनेदेखि यो प्रभु येशू चाहिँ मसाया भएर त्यहाँ देखा पर्नुको कारणले, त्यो कुराले, त्यो घटनाले हामीले के सिक्नु पर्दछ त? अब के घटना भएको थियो, के हामीलाई सिकाउँदै हुनुहुन्छ परमेश्वरले, के हामी अब गर्नुपर्नेछ भन्ने कुरा तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो कुरा तपाईँलाई बताउन चाहन्छु के त भन्दा जाति र परम्परा भन्दा बाहिरको प्रेम रहेछ भन्ने कुरा। जाति जातिले गर्ने प्रेम परम्पराबाट आएको प्रेमभन्दा पनि माथिल्लो प्रेम गर्ने कोही रहेछ है अब भन्ने कुरा देखाइयो प्रियजनहरू। येशूको यस दर्शनलाई सामरियाकी महिलालाई प्रकट गर्नुभएको जुन दर्शन थियो, त्यो जो यहुदीहरूका लागि सामाजिक र धार्मिक दृष्टिकोणले निन्दा गरिएकी मानिन्थिन्, ती मानिसलाई प्रभु येशूले देखाउनु भएको छ आफ्नो सत्यता। येशूको यो कदमले उहाँको प्रेम समावेशिता छ, उद्धार छ, सबै जाति र संस्कृतिका लागि उपलब्ध भएको देखाएको छ। जस्तो कि प्रेरितको 10:34-35 भन्दछ, परमेश्वर कसैलाई पक्षपात गर्नुहुन्न, उहाँको के छ त भय मान्ने र धर्म गर्ने कुनै पनि जातिका मानिसहरूलाई स्वीकार्य हुँदछ। कुनै पनि धर्म मान्ने मानिसलाई पनि welcome गरिएको छ। यो जब क्रिस्चियनको लागि मात्रै, यहुदीको लागि मात्रै, सामरीहरूको लागि मात्रै होइन, यो सम्पूर्णको लागि छ प्रियजनहरू उपलब्धता। त्यसकारण परमेश्वरले के देखाउनु भएको छ त भन्दाखेरि जाति जातिले गर्ने प्रेम र त्यसपछि परम्पराबाट आएको प्रेम, दाजुभाइ दिदीबहिनीको प्रेम, एक आपसको साथीभाइको प्रेम भन्दा पनि ज्यादा प्रेम, यो चाहिँ स्वर्गीय प्रेम मानिसहरूको लागि उपलब्ध भयो। ढ्याढ्याङ ढ्याढ्याङ गरेर आउँछ नि आवाज, हो त्यस्तै गरेर चाहिँ के भने फिल्ममा आउँछ नि, हो त्यस्तै टडाक्कसँग चाहिँ अब सबैको लागि उपलब्ध छ है, अब कोही आत्तिनु पर्दैन भन्ने किसिमको चाहिँ के भनेदेखि परमेश्वरले यो चाहिँ के भने अचम्मको प्रेमको उपलब्धताको बारेमा बताउनु भएको छ। गलाती 3:28 भन्छ, गैर यहुदी, यहुदी, दास, स्वतन्त्र, नर, नारी सबैको लागि प्रभु येशू समान हुनुहुन्छ, सबैको लागि आउनुभएको छ। प्रभु येशूले कार्य कहाँबाट सुरु गर्नुभएको छ? माथिबाट होइन, तलबाट सुरु गर्नुभएको छ। जन्मिनु भएको छ कहाँ? तल डुँडमा। त्यसपछि काम अहिले यहाँ कहाँ सुरु गर्नुभएको छ? सामरी महिलाबाट, सामरी स्त्रीबाट, जसलाई चाहिँ के भनेदेखि निन्दा गरिएको छ। त्यस्तो तल दबिएकी, फसाइएकी, निन्दा गरिएकी, हेपिएकी महिला, त्यो बेला महिलाको कुनै भ्यालु थिएन प्रियजनहरू, त्यस्तो भ्यालु नै नभएको, दबिएको, समाजमा हेपिएको मानिसहरूकोबाट परमेश्वरले कसरी मानिसहरूलाई उत्थान गर्नलाई सामाजिक परम्पराभन्दा पनि पर, त्यसपछि भन्दा जातीय परम्परा भन्दा पनि पर प्रियजन, तलदेखि दबिएका मानिसहरूलाई, आशा नभएका मानिसहरूलाई बिहान बेलुका चाहिँ के भनेदेखि पानी लिन पनि आउन नसक्ने, दिउँसो टन्टलापुरमा घाममा आउनुपर्ने, मुख लुकाइकन पानी लिन आउनुपर्ने जस्तो महिलाको अगाडि हेर्नुहोस् त कस्तो परमेश्वर त्यहाँ चाहिँ के भनेदेखि उपलब्ध हुनुभयो, दर्शन दिनुभयो। यसको मतलब परमेश्वर परम्पराभन्दा माथि, सबैभन्दा माथिको प्रेम, स्वर्गबाट आएको प्रेम, पवित्र प्रेमद्वारा परमेश्वरले के गर्नुहुन्छ त भन्दा तिनै मानिसहरू जसको आशा छैन उनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उत्थान गर्नुहुन्छ। हालेलुया। मसाया म हुँ भनेर भन्दै गर्दाखेरि कसको अगाडि चाहिँ परमेश्वरले मसाया हुँ भन्नुभयो त? त्यस कारणले पहिलो कुरा हामीले के हेर्छौँ? जाति र परम्परा भन्दा बाहिरको प्रेम मसायाले गर्न आउनुभएको। जाति जातिले गर्ने प्रेम त हामी गरिहाल्छौँ नि, अनि त्यसपछि आएर दाजुभाइलाई गर्ने प्रेम त हामी गरिहाल्छौँ नि, शत्रुलाई त हामी धारे हात लगाउन त जानिहाल्छौँ नि। तर प्रभु येशू त्योभन्दा उल्टो काम गर्न आउनुभयो, स्वर्गीय प्रेम देखाउन आउनुभएको छ, त्यसैमा हामीलाई हिँडाउनु भएको छ। हालेलुया। दोस्रो कुरा, प्रभु येशूको दर्शनबाट हामीले दोस्रो कुरा के बुझ्नुपर्दछ भन्दाखेरि सत्यको पूर्ण ज्ञान। सत्यको पूर्ण ज्ञान भनेको के हो त? सामरियाकी महिलाले चाहिँ के भनेदेखि सामरियाकी महिलाले के भने कि मसिहाले सम्पूर्ण सत्यलाई प्रकट गर्ने विश्वास गरेकी थिइन्। सम्पूर्ण कुरा सिकाउनुहुन्छ, सम्पूर्ण कुरा बताउनुहुन्छ भनेको मतलब सम्पूर्ण सत्य कुरा बताउनुहुनेछ। उहाँ गुरुको पनि गुरु हुनुहुनेछ, उहाँबाट हामीले सिक्नुपर्नेछ, उहाँका कुराहरू सुन्नुपर्नेछ। हामी उहाँलाई नै पर्खेर बसिराखेका छौँ। अनि येशूले आफूलाई सत्यको स्रोत, उद्धारको माध्यमको रूपमा प्रकट गर्दै हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ बताइराखिएको छ प्रियजनहरू। अर्थात् सामरी स्त्रीले पनि परमेश्वर त्यो मसाया कस्तो छ त भन्दा सत्यको स्रोत पनि त्यही छ, अनि उद्धारको स्रोत पनि त्यही छ, उद्धारको माध्यम पनि त्यही छ, अनि सम्पूर्ण कुराको आशा पनि त्यही छ। हामी उहाँलाई सुन्नलाई पर्खेर बसिराखेका छौँ भनेर भन्दै गर्दा कति इन्ट्रेस्टेड रहेछन् त प्रियजनहरू। त्यसकारण सत्यको पूर्ण ज्ञान चाहिँ के छ? अरू मानिसहरूसँग सिकेर हुँदैन, मसायासँग सिक्नुपर्छ, मसायाले नै सिकाउनुहुन्छ भनेर विश्वास कत्रो ठुलो रहेछ। यसको मतलब के हो त? परमेश्वरको वचन हो। त परमेश्वरको वचन नै के छ? सत्यको पूर्ण ज्ञान छ। आज हामी परमेश्वरको वचन हामीले राम्रोसँग अध्ययन गर्यौँ भने प्रियजन, कतिपय अवस्थामा यो तपाईँले परमेश्वरको वचन बुझ्नु भएको छैन होला, किनभने हामी अझ सुन्न कोसिस गर्नुपर्दछ प्रियजनहरू। तपाईँले अझ सुन्न सक्नु भइसकेपछि योभन्दा पनि यही वचन योभन्दा पनि अझ गहिरिएर तपाईँलाई म बताउने कुनै दिन मौका पर्यो भने प्रियजनहरू तपाईँ तयार हुनुहोस् सुन्नलाई। अनि यसबाट त्यसमा अनि त्यस बेलामा ओरिजिनल भाषाहरूले के भन्छ, यसले के भन्न खोजेको, योभन्दा तल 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 तपाईँ गएर गहिराइमा गएर सुन्न सक्नुभयो भने अझ धेरै कुराहरूको दर्शन तपाईँले पाउनुहुन्छ। यो मध्यम स्तरको तपाईँलाई वचन म बताइरहेको छु, दुध र लिटो जस्तो होइन, तर अलि मध्यम स्तरको छ, अलि चिउरा चिउरा जस्तो लाग्छ, अनि तर चाहिँ अलि फलामको चिउरा होइन, धानकै चिउरा हो, केही छैन, पचाउन सकिन्छ। हालेलुया। यस्तै गरिकन म तपाईँलाई के भन्न चाहन्छु त भन्दा सामरी स्त्रीले के भनिराखेकी छ भने उहाँ आएर सम्पूर्ण कुरा हामीलाई सिकाउनुहुन्छ भने पूर्ण सत्यता उहाँमा छ, पूर्ण ज्ञान उहाँमा छ भन्ने कुरा उनीहरूको परमेश्वरको वचन सिक्दै गर्दा अनि त्यो तोरा सिक्दै गर्दा, पञ्चपुस्तक सिक्दै गर्दा त्यसबाट उसले थाहा पाएको रहेछ, विश्वास गरेको रहेछ। अनि किनभने प्रभु येशूले भन्नुभएको छ यूहन्ना 14:16 म नै मार्ग हुँ, म नै सत्य हुँ, म नै जीवन हुँ। व्यवस्था 18:15 भन्छ मोशाले भविष्यवाणी गर्नुभएको भविष्यवक्ता येशूमै पुरा हुन्छ। भविष्यवक्ता पुरा येशूमै पुरा, सबै भविष्यवाणी येशूमै पुरा हुन्छ प्रियजन। त्यसकारण सम्पूर्ण सत्य येशूमा छ, सम्पूर्ण पूर्णता येशूमा छ, सम्पूर्ण ज्ञान येशूमा छ। किनभने जब प्रभु येशूले म मसाया हुँ भन्ने बित्तिकै उहाँमा सम्पूर्ण सत्यता छ, सम्पूर्ण पूर्णता छ, सम्पूर्ण ज्ञान छ भनेर हामीले बुझ्नुपर्दछ। त्यसकारण म मसाया हुँ, म उही हुँ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? तेस्रो कुरा प्रियजनहरू, व्यक्तिगत भेटघाटको महत्त्व। व्यक्तिगत भेटघाटको महत्त्व प्रभु येशूले, व्यक्तिगत भेटघाटको महत्त्वलाई प्रभु येशूले के गर्नुभएको छ यहाँनिर त एकदम चाहिँ के भने हाइलाइट गर्नुभएको छ। अर्थात् येशूको यो दर्शनले विश्वास गर्नेलाई के गर्छ? व्यक्तिगत रूपमा भेट्ने परमेश्वरको इच्छालाई देखाउँछ। परमेश्वरको इच्छा तपाईँले हेर्नुहोस् यहाँ के छ त भन्दाखेरि एक्लै भेट्ने इच्छा छ। जसरी पुरानो नियममा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको वचन अब्राहममा आयो, परमेश्वरको वचन अमित्तैका छोरा योनाकामा आयो, परमेश्वरको वचन फेरि त्यहाँ आयो, परमेश्वर वचन त्यहाँ आयो। प्रियजन, यसरी चाहिँ परमेश्वरको वचन पटक पटक जुन पुरानो नियममा आएको कुराहरू हामी देख्दछौँ भने यहाँ पनि परमेश्वरको वचन सामरी स्त्रीकोमा आयो मान्छेको स्वरूपमा प्रियजनहरू। अनि त्यसले गर्दा हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले के बुझ्नुपर्छ, परमेश्वर चाहिँ व्यक्तिगत रूपमा भेटघाट गर्नलाई इच्छा गर्नुहुँदछ। यसको मतलब उहाँ सामूहिक रूपमा भेट्नु नभन्ने होइन, भेट्नुहुन्छ, तर म सामूहिक रूपमा मात्रै भेट्छु। कुनै ठुलो नेताले के भन्छ, तिमी एकजनालाई किन भेट्दिनु, म चाहिँ तिमीहरू उहाँ 100 जना 200 जना जति भेला गर अनि त्यहाँ आएर म बोल्छु भनेर चाहिँ के भनेदेखि नेताले भन्छ। आजकलका पास्टरहरूले पनि त्यही भन्नुहुन्छ, कतिजना छन् त्यहाँ बोल्नलाई, कतिजना छन्, अनि 500 जना छैन भने त म आउँदिनँ भनेर भन्छन्। होइन, कतिजना छ, 500 छन्, अनि बस्ने ठाउँ चाहिँ 5 स्टार होटल हो कि होइन, होइन भने त आउँदिनँ। यस्ता शर्तहरू हुन्छन्। तर प्रभु येशू त के गर्नुभयो त्यहाँ चाहिँ के त भन्दाखेरि त्यहाँ भुइँमा सुत्नु भएको छ, ढल्किनु भएको छ, उहाँलाई केही कुरा चाहिएको छैन प्रियजनहरू, कोही धेरै 500 मान्छे पनि चाहिएको छैन, अनि गाउँको एकदम ठुलो ठालु पनि चाहिएको छैन। एउटा साधारण महिलासँग प्रभु येशूले आफ्नो कुरा के भनेदेखि स्वर्गको कुरा प्रष्टसँग म मसाया हुँ भनेर भन्नुभएको छ। आज तपाईँ पनि सामरी स्त्री जस्तो हुनुहुन्छ, हेपिएको हुनुहुन्छ, तपाईँ पनि त्यस्तो केही अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, तपाईँले जान्दिनँ भन्नुहुन्छ, प्रभु येशू तपाईँसँग व्यक्तिगत रूपमा भेटघाट गर्न आउनुहुन्छ। प्रकाशको 3:20 के भन्दछ, हे र म ढोकामा ढकढक्याउँदछु, जसले मेरो आवाज सुन्छ र ढोका खोल्छ म भित्र छिर्नेछु। परमेश्वरले धेरै मान्छेहरू भएको ठाउँमा मात्रै आउँछु भन्नुभएको छ र छैन। यसको मतलब उहाँ एकजना मात्रै मान्छे खोज्दै हिँड्नु भएको हो र होइन। उहाँ धेरैमा पनि आउनुहुन्छ, थोरैमा पनि आउनुहुन्छ, एकजनामा पनि आउनुहुन्छ, धनीमा पनि आउनुहुन्छ, गरिबमा पनि आउनुहुन्छ, तर जसले बोलाउँछ उसकामा मात्रै आउनुहुन्छ, जसले खोज्छ उसकामा मात्रै आउनुहुन्छ। प्रियजन, त्यसकारण उहाँ व्यक्तिगत भेटघाट गर्न चाहनुहुन्छ। यदि तपाईँ प्रभु येशूसँग मसायासँग भेट्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई बोलाउनुहोस्, सब तपाईँलाई भेटघाट गर्न आउनुहुनेछ। तपाईँलाई चाहिँ के भने वडा अध्यक्षलाई बोलायो भने तपाईँलाई भेट्न आउँछ? आउँदैन। तपाईँले के भने गाउँको कोही मान्छे ठुलो ठालु तपाईँको घरमा बोलायो भने आउँछ भेट्न? आउँदैन। तपाईँलाई के भने अहिलेको प्रधानमन्त्रीको नाम के भन्थे, के कुनै के भन्थे, अनि उहाँ आउनुभयो भने बोलाउन भयो भने आउनुहुन्छ? आउँदैन। तपाईँलाई चाहिँ के को चाहिँ आउँछ त भन्दा राजाको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, सृष्टिकर्ता परमेश्वर, उद्धारकर्ता परमेश्वर, सम्पूर्ण शक्ति बोकेर अधिकार बोकेर बसेको परमेश्वर, जसलाई तपाईँ बोलाउनुहुन्छ ठ्याक्कै तपाईँकोसँग आउनुहुन्छ र कुराकानी गर्नुहुन्छ। हालेलुया। यहाँभन्दा असल कुरा के पाउँछ? यहाँभन्दा राम्रो कुरा के पाउँछ? तपाईँको घरमा आज चाहिँ तपाईँको नेपालको प्रधानमन्त्री तपाईँको घरमा चिया खान आउनुभयो भने कति आनन्द हुन्छ होला, कस्तो खुसी हुनुहुन्छ होला तपाईँ। मान्छेले पनि तपाईँलाई हेर्छन्, ओहो यो त कस्तो रहेछ भनेर। प्रियजन, तर परमेश्वर सबै स्वयं तपाईँसँग हुनुहुन्छ भने तपाईँ संसारको को ठुलो मान्छेको आशा गर्नुहुन्छ र? त्यसकारण उहाँ तपाईँसँग भेटघाट गर्न चाहनुहुन्छ प्रियजनहरू। हालेलुया। त्यस्तै गरिकन प्रियजनहरू, मसाया हुँ भन्दै गर्दाखेरि यसबाट हामीले के सिक्दछौँ त, के बुझ्नु पर्दछ त भन्दाखेरि आध्यात्मिक महत्त्वको कुराहरू हामी बुझ्नु पर्दछ प्रियजनहरू। यी पदहरूले के बताइरहेछ भने येशूको मसायाको पहिचानलाई स्थापित गर्दछ प्रियजनहरू, र उद्धारको स्रोत उहाँ आफै नै हुनुभएको रहेछ भन्ने कुरा प्रकट गर्दछ। उहाँ नै मसाया हुनुहुँदो रहेछ भनेर प्रकट गर्दछ। येशू नै ख्रिस्ट हुनुहुँदो रहेछ भनेर प्रकट गर्दछ। येशू ख्रिस्ट त्यो नासरतको येशू ख्रिस्ट हो, उही त मसाया रहेछ भनेर प्रकट गर्दछ। अनि त्यस्तै गरिकन परमेश्वर त्यो मसाया भएर के कुरा प्रकट गर्दछ त भन्दा आत्मिक महत्त्वको कुरा रहेछ भनेर महत्त्व प्रकट गर्दछ कि सत्यको खोजी गर्नेहरूसँग व्यक्तिगत रूपमा भेट्ने परमेश्वरको इच्छा हुँदो रहेछ भनेर प्रकट गर्दछ। त्यो भेट्ने इच्छा चाहिँ के रहेछ त भन्दाखेरि त्यहाँ आत्मामा वृद्धि गराउनको लागि रहेछ, आत्मामा हिँडाउनको लागि रहेछ, परमेश्वरको मार्गमा हिँडाउनको लागि रहेछ। त्यस कारणले के गर्दाखेरि मसाया जब तपाईँको र मेरो बिचमा आउनुहुन्छ भने किन आउनुहुँदो रहेछ त भन्दा आत्मिक महत्त्व रहेछ उहाँ आउनुमा। अनि त्यसपछि उहाँ आइसकेपछि आत्मामा हिँडाउनु हुने रहेछ, मसाया दर्शन दिनुहुने रहेछ, स्वर्गको बाटो देखाउनु हुने रहेछ। अनि यस्तो किसिमले मसायाको के भन्छ भने आत्मिक महत्त्व पनि हाम्रो जीवनमा छ।
त्यसकारण प्रियजनहरू, त्यसकारण आज हामीले के कुरा सिक्दैछौँ त मसायाको दर्शन। आज प्रियजनहरू, आजको समयमा पनि यी पदहरूमा जुन लेखिएका कुराहरू छन्, के कुरा लेखिएका छन् प्रियजनहरू, हामीले एकदमै विचार गर्नुपर्ने कुराहरू, युनिक कुराहरू, अदुर्लभ कुराहरू लेखिएको छ। यहाँ के लेखिएको छ हामीले एकदमै विचार गरेर मनन गर्नु भनेको त्यही हो, पटक पटक मनन गर्नु। त्यहाँनिर सामरी स्त्रीले भने कि के छ त भन्दा म जान्दछु भन्ने शब्द प्रयोग गरिएको कारणले गर्दा प्रियजनहरू, म जान्दछु भनेको कारणले गर्दा उसलाई मसीहको के भने मसीहको बारेमा उसलाई थाहा रहेछ भन्ने कुराहरू थाहा हुँदछ। र त्यस्तै गरिकन उहाँको बारेमा जान्दछु भन्दै गर्दा उहाँको बारेमा कति धेरै अध्ययन गरेको रहेछ, कति धेरै छलफल गरेको रहेछ, कति धेरै कुराकानी गर्दा रहेछन् त तिनीहरूले भन्ने कुराहरू हामी यसबाट पाउँदछौँ। अनि त्यसरी म जान्दछु, आउनुहुनेछ, पर्खिराखेका छौँ, बताउनुहुनेछ, सिकाउनुहुनेछ भनेर उसले चाहिँ आशा, भरोसा, एकदमै विश्वास देखाएको हुनाले गर्दाखेरि प्रभु येशूले हो तिमीसँग बोल्ने म उही हुँ भनेर भन्नु चाहिँ एउटा ठुलो एउटा घटना घटेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि आज पनि हामीहरूको कमजोरी के छ त भन्दा उहाँ मसाया हाम्रो छेउमा आएर पनि म चिन्दिनँ भनेर हामीले भन्छौँ भने कति लाजमर्दो कुरा हो प्रियजनहरू। त्यसकारण आजको समयमा यी पदहरूले विश्वास गर्नेहरूलाई आफ्नो व्यक्तिगत जीवनमा येशू ख्रीष्टलाई मसीहको रूपमा स्वीकार्नलाई प्रोत्साहन गर्दछ प्रियजनहरू, प्रोत्साहन गर्दछ। एउटा मसीह, एउटा चाहिँ सामरी स्त्री त मसीहलाई पर्खिराखेको कुरा बताइ भने त्यो गाउँका मानिसहरू सबैले सुनेको रहेछ नि त भन्ने कुराहरू यसबाट थाहा हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि यो ब्याकग्राउन्ड बनिराखेको छ कि एउटा जब सामरी स्त्रीले त के भनेदेखि मसीह आउँदै हुनुहुन्छ भनेर मसीहको बारेमा थाहा रहेछ, मसीहको बारेमा उहाँ आउनुहुनेछ, सिकाउनुहुनेछ अथवा हामीले सिक्नुपर्छ भन्ने कुरा थाहा रहेछ भनेदेखि सारा गाउँलाई पनि त्यो कुरो थाहा रहेछ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ प्रियजनहरू। त्यसले गर्दाखेरि त्यहाँ के छ त भन्दाखेरि उहाँ सत्यको स्रोत हुनुहुन्छ भन्ने विश्वासले आत्मिक जागरण र शान्ति ल्याउनेछ। जब हामी उहाँ सत्यको स्रोत हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ नि, हामीमा आत्मिक जागरण आउनेछ। आत्मिक जागरण मात्रै होइन, शान्ति आउनेछ, रियल शान्ति आउनेछ प्रियजनहरू। अनि त्यस्तै गरी यी पदहरूले ख्रीष्टको वास्तविक पहिचानलाई मात्र नभई प्रियजनहरू उहाँसँगको व्यक्तिगत सम्बन्धको महत्त्वलाई पनि पुष्टि गर्दछ। मसीहहरूको दुर्लभ दर्शन, मसीहहरू होइन, मसीहको दुर्लभ दर्शन। मसीहहरू भनेको के भनेदेखि त्यो बेलामा येशूलाई विश्वास गर्ने मानिसहरूलाई पनि मसीहहरू भनेर भन्ने चलन थियो। तर चाहिँ यहाँ मसीहको मात्रै कुरा गरेको मैले। मसीहको दुर्लभ दर्शनले हामीलाई के गराउँछ त भन्दाखेरि उद्धारकर्ताको पहिचान बुझ्न र उहाँसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्नलाई हामीलाई निर्देशित गर्दछ र भन्दछ कि तिमीले पनि सामरी स्त्री जस्तो बाइबल अध्ययन गरेको भए, हेर्नुहोस् है, सामरी स्त्रीले जस्तो बाइबल अध्ययन गरेको भए उसले कति धेरै कुरा गरेकी छ प्रियजनहरू। तपाईँहरू चाहिँ के भन्दा हामीहरू चाहिँ यता चाहिँ आराधना गर्छौँ, तपाईँहरू त्यता आराधना गर्नुहुन्छ। कति डिफ्रेन्सेसहरू उनीहरूलाई कौतूहल भइराखेको छ प्रियजनहरू। अनि यही कुराहरू हुँदै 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 गर्दाखेरि मसाया आउनुहुनेछ, म विश्वास गर्छु, पर्खिराखेको छु, उहाँले सिकाउनुहुनेछ। यी सबै सामरी स्त्रीको कुरा गर्दै गर्दा येशू चाहिँ मसाया जो स्वयं हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ भन्ने कुरा त थाहा भएन, तर मसायालाई चाहिँ खासमा उसले पर्खिरहेको कुराहरू बताएको कारणले गर्दा प्रभु येशूले के भने यसले खोजिराखेको छ, यसको आत्माले खोजिराखेको छ, यसले चिन्न चाहिराखेको छ, यसले सिक्न चाहिराखेको छ मसायाबाट भन्ने कुराहरू प्रभु येशूलाई ढुक्क भयो। अनि त्यसै उहाँले आफ्नो दर्शन दिनुभयो भन्ने कुराहरू यसबाट पाउँदछौँ। त्यस्तै गरिकन प्रियजन, हामीले पनि प्रभु येशूलाई खोज्नलाई, प्रभु येशूलाई पाउनलाई, उहाँको दर्शन देख्नलाई हामीले पनि लालायित गर्यौँ, हामी पनि आशा गर्यौँ, भरोसा गर्यौँ, विश्वास गर्यौँ, प्रार्थना गर्यौँ अनि उहाँको आराधना, उहाँको आज्ञाकारी भयौँ भनेदेखि मसिहाको त्यो दुर्लभ दर्शन जस्तो किसिमले चाहिँ के भने सामरी स्त्रीले पाएकी थिए, त्यस्तो दुर्लभ दर्शन हामीले पनि पाउने रहेछौँ, तपाईँले पनि पाउनुहुने रहेछ र तपाईँहरू पनि हामीहरू सबै यसबाट के हुने रहेछौँ, भाग्य, एकदम हाम्रो भाग्य चम्किने रहेछ, हामी अहोभाग्य धन्यको हुने रहेछौँ भन्ने कुराहरू आजको वचनले स्पष्टसँग भन्दछ। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वर पितालाई धन्यवाद दिन्छु अनि हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर हाम्रा मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, आज हामीले जुन प्रकारको सामरी स्त्रीले तपाईँ परमेश्वरको जुन प्रकारको दर्शन पाएकी छ प्रभु, तपाईँ परमेश्वरको अगाडि उनले भनेकी छ कि तपाईँ नै मसाया हुनुहुन्छ भन्ने कुरो उनले थाहा पाएकी छ। प्रभु येशूले भन्नुभएको छ म नै मसाया हुँ भन्ने कुरो थाहा पाएकी छ। परमेश्वर पिता, तपाईँ परमेश्वरले म नै मसाया हुँ भन्ने कुरा तपाईँले दर्शन दिनुभएको छ। आज पनि प्रभु हामीहरू तपाईँलाई पर्खिराखेका छौँ। परमेश्वर, हामी सबैलाई दर्शन दिनुहोस्। परमेश्वर, हाम्रो साथमा तपाईँ परमेश्वर हुनुहोस्, हामीलाई सिकाउनुहोस्। जतिजना वचन सिक्नलाई अल्छी मान्दछन् प्रभु, तपाईँ परमेश्वर नै सम्पूर्ण शक्तिका स्रोत, ज्ञानको स्रोत, पूर्णताको स्रोत, सम्पूर्ण कुराको मालिक तपाईँ नै हुनुहुन्छ भनेर तपाईँ परमेश्वरले आज हामीलाई पनि घोषणा गर्नुभएको छ। त्यसकारण आज हाम्रो हृदयबाट तपाईँ परमेश्वरलाई आदर गर्दछौँ अनि तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरबाट सिक्दछौँ, आशा लिँदछौँ, शान्ति लिँदछौँ, ज्ञान लिँदछौँ, भरोसा लिँदछौँ। अन्ततोगत्वा तपाईँ परमेश्वरसँगै हामी हाम्रो घर बनाइराखेको ठाउँमा तपाईँ परमेश्वरले बनाउनु भएको, हाम्रो लागि बनाउनु भएको जुन स्वर्गमा घरमा हामी आएर बस्नेछौँ। प्रभु, हामीलाई तपाईँ लिन आउनुभएको छ। हामी पापी मानिसहरूलाई पनि तपाईँ परमेश्वरले बोलाउन आउनुभएको छ, सिकाउन आउनुभएको छ। प्रभु, हामी तपाईँ परमेश्वरको वचनबाट सिकेर तपाईँ परमेश्वरसँगै जान सक्ने योग्यको हामी सम्पूर्णलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ हाम्रो मोहन दाईबाट। हुन्छ, हाम्रो मोहन दाईले आशिष मागिदिनु हुनेछ अनि त्यसपछि हामी प्रार्थनाको समयमा जानेछौँ।
जय मसीह। प्रार्थना गर्ने मौका दिनुभएको लागि धन्यवाद। आशिष गर्ने मौका आउनेसँग आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबैसँग रहिरहौँ येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद मोहन दाईलाई, धेरै धन्यवाद। आशिष मागिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। हुन्छ, आजको वचन यहीँ राख्दछु। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.